हेलो साथीहरू, नमस्कार। सधैँ चाहिँ आज पनि मैले बिल्कुलै भिन्दै फरक किसिमको भिडियो लिएर आएको छु, जानकारीमूलक। हामीले भन्न चाहिँ यसलाई इन्डक्सन चुलो भन्छौँ, खास नाम चाहिँ यसको इन्फ्रारेड इन्डक्सन चुलो हो। र यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो जतिचोटि लाइन लगाएर अन गरेर त्यसपछि पावर बढाएर गरे पनि के हुन्छ भन्दाखेरि चाहिँ यो एकछिन लोड लिन्छ, त्यसपछि लोडै लिँदैन, त्यसपछि खालि अफ भइहाल्छ भनौँ न। अनि त्यसपछि लोड लिँदैन जति गरे पनि। अनि यसको समाधान चाहिँ आज यो भिडियोमा मैले गर्नेछु। र यसमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ जति गरे पनि ई आउँछ क्या, E3, E3 जति गरे पनि E3 आउँछ, त्यसपछि केही हुँदैन। जतिचोटि गरे पनि अब लोड लिनु खोज्छ, त्यसपछि E3 आउँछ। जति चलाए पनि E3 आउँछ, जे गरे पनि E3। यो भनेको चाहिँ इरर जस्तै हो। र यसको समाधान चाहिँ अब यो भित्र खोलेर चाहिँ यसको सामान फेर्नुपर्छ। र यसलाई चाहिँ मैले खोल्दैछु, एकदम यसलाई चाहिँ खोल्दैछु। र अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो सिसामाथि तात्ने भएको चाहिँ यो बच्चाहरूबाट चाहिँ निकै टाढै राख्नुपर्छ है। र माथि सिसै तात्छ क्या यसको चाहिँ, त्यही भएर एकदम बच्चाहरूबाट टाढा राख्नुपर्छ। यो अब सजिलो पनि छ, तर यो अलिकति आफूले ध्यान दिनुपर्छ। पहिले पहिले चाहिँ यस्तो आउँथ्यो, यस्तो पहिले पहिले आउँथ्यो यस्तो भनेपछि यसलाई चाहिँ कस्तो यो कोइल हिटर भनौँ न, पहिले पहिले हामीले सुन्दाखेरि चाहिँ हिटर भन्ने बुझ्थ्यौँ र यो कोइल हिटर हुन्छ नि, पहिले पहिले यो आउँथ्यो भने अब यसैलाई चाहिँ यो जमाना अनुसार चाहिँ यो के भन्छ मोडिफाई परिवर्तन हुँदै चाहिँ अहिले चाहिँ यस्तो आएको हो। र अब यो पनि पहिलेको चाहिँ सजिलो थियो भनेदेखि चाहिँ त्यति धेरै बिग्रिँदैन थियो भनेदेखि चाहिँ अब अहिलेको चाहिँ धेरै सिस्टम हुन्छ। अब भोल्टेज घटाउने बढाउनेदेखि लिएर अटो के के सबै थोक हुन्छ नि त। त्यही भएर जति धेरै यो के भन्छ फङ्सन सुविधा भयो त्यति धेरै असजिलो भन्छ नि, बिग्रिन्छ नि त। अब पहिलेको त त्यस्तो थिएन, एउटै हुन्थ्यो, अब अहिलेको त यस्तो हुन्छ। त्यही भएर चाहिँ यस्तो ढिका ढिका हुन्छ। यहाँनिर चाहिँ मैले चाहिँ यो खास फेर्नु लागेको यो अहिले जुन खोलिरहेको छु नि, यही हो। यो चाहिँ यो सेन्सर हो। यो चाहिँ कस्तो हुन्छ भने यसलाई चाहिँ खोलेर यही फेर्ने हो। मैले यसलाई खोल्दैछु नि, दुईवटा नट भयो, त्यसपछि खोलेँ, अब यही जान्छ। यसको चाहिँ यही गएको रहेछ र मैले यही फेरेँ। अनि यो फेरेपछि चाहिँ पहिले चाहिँ चेक गरेँ, त्यसपछि यो चेक गर्दाखेरि चाहिँ यही गएको रहेछ। हुन त यसमा धेरै जान्छ होइन, अरू भित्र आइसीदेखि लिएर सबै थोक चेक गर्दा पनि हुन्छ। तर योभन्दा अगाडि पनि यस्तै केस आएको थियो र सुरुमै मैले यही फेरेर हेरेको ठ्याक्कै भयो कि। अनि त्यही भएर चाहिँ अहिले पनि त्यही हो, यही बिग्रिन्छ यो सेन्सर। यसले पनि त्यो अब लाइन चाहिँ अब आउँछ, तर के भन्छ लोड लिँदैन क्या। यो चाहिँ अब ठिक छ, अब यो चाहिँ एकदम ओके छ होइन। यो मैले अर्को लगाइदिइसकेँ। अब यो चाहिँ अब लगाएपछि भइहाल्छ। त्यो यसको अब यति रहेछ, यो सेन्सरले गर्दा पनि त E3 E3 आउने रहेछ। र यसलाई चाहिँ ठ्याक्कै यसको यो घाट मिल्नुपर्छ, त्यहाँनिर यसको आफ्नै घाट हुन्छ, मिलाउँदैछु होइन। यो अब मिल्यो पनि, अब यसलाई कस्ने हो, त्यही दुईवटा नट हुन्छ। यो दुईवटा नट लगाएपछि नट कस्ने। तर यो चाहिँ अब अहिले जति सुविधा भयो त्यति नै के हुन्छ असुविधा बिग्रिन्छ भने जस्तै हो क्या। यो अब पहिले पहिलेको चाहिँ त्यो तार कोइल मात्रै हुन्थ्यो, भोल्टेज घटाउने बढाउने हुन्थेन नि त। अब अहिले त घटाउने बढाउने छ, त्यही भएर पनि सिस्टमको लागि चाहिँ आइसी चाहियो। अनि आइसीको लागि अब यस्तै हुन्छ, सजिलो त छ, तर के भन्छ यो अलिकति धेरै बिग्रिने सम्भावना हुँदो रहेछ, धेरै बिग्रिँदो रहेछ यो चाहिँ। र मैले यो फेरिसकेँ र अब यसलाई फिट गर्दैछु होइन। अनि यो फिट गर्दैछु, अनि अब यो फिट गरेपछि चलिहाल्छ। र अब यो E3 आउनु त्यो अरू धेरै पनि हुन्छ। र यो फ्यान छ नि, यो फ्यानले गर्दा पनि अब यो एकछिन चल्ने त्यसपछि अफ हुने गर्छ। अब यो फ्यान पनि फेर्ने बेला त भएको छ, अलिकति घर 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 आउँछ आवाज।
तर अब अहिले चाहिँ यत्तिकै हुन्छ हैन। यसलाई मैले सट्ट फिट गर्दैछु है। अब फिट गरे, अब एकचोटि चेक गरौँ हैन। चेक गर्दाखेरि पनि अब थाहा भइहाल्छ। अब पहिले चाहिँ यति आउँथ्यो भने अब अहिले आउँदैन। अनि अब भयो, भोल्टेज बढाएको, ठ्याक्क बलिहाल्यो झर्लक्क। यसैले तातो भएर चाहिँ ठ्याक्क पाक्ने हो खानेकुरा। यसमा चाहिँ अब यो फेरि पनि चेक गर्दैछु हैन। सबै ठ्याक्क गरेको रातो भएर झर्लक्क भइहाल्यो। हेर्नुहोस् है त ल, बढ्दैछ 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 बढ्दैछ, बढ्यो। यसरी झर्लक्क हुन्छ। यति गर्दा हुने रहेछ हैन। हेर्दा त केही लाग्दैन क्या खासै, तर पनि त्यतिले गर्दा पनि अब कामै नगर्ने के। अब त्यही सेन्सरले गर्दाखेरि अब चल्दै नचल्ने, अन त हुने तर काम नगर्ने आफै। अब मैले यो लाइनबाट निकालेँ हैन। अब यसलाई चाहिँ सबै ठ्याक्क एकचोटि चेक गरेर हैन, अब यसरी फिट गर्ने हैन। फिट गरेर नट कस्ने, अनि यो ठ्याक्कै मिल्छ हैन। यसो घाटमा खेटक्क भएर त्यसपछि नट कसिने। नट कसेर चाहिँ अनि फेरि एकचोटि चेक गर्नु पर्ला है त। पहिले चाहिँ नट कसौँ। त्यस्तै हो, अब सामानहरू अब बिग्रित हाल्छ नि हैन। अब कसरी बिग्रिन्छ भने धेरै कुरा हुन्छ बिग्रिने। अब कहिले अब भित्र अब त्यो कक्रोच हुन्छ नि, साङ्लो गएर पनि बसेर सर्ट भएर पनि बिग्रिन्छ। त्यसमा त्यो भयो भने चाहिँ अलिक आइसी जाने सम्भावना हुन्छ। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो चलाउँदै गएपछि पुरानो हुँदै जान्छ नि त। त्यसपछि त्यो सेन्सर पनि त्योमा चाहिँ खिया लागेको हुन्छ र त्यो अनि त्यो चुडिन्छ कि। मेन चाहिँ त्यही चुडिने, त्यो अलिक चल्दै गएपछि त यसको डेट कति डेट हुन्छ, डेट पुगेपछि नै त्यो अब आफसे आफ त्यो चुडिएको हो क्या। त्यो कसैले छुँदैमा बिग्रेको, कसैले भन्ने चाहिँ होइन कि यो त्यो अब चलाउँदै गएपछि त्यो अब तातिन्छ, त्यहाँनिर अब खिया सिया लाग्छ, त्यही भएर चुडेको। र मैले चाहिँ अब यसलाई चेक गर्दैछु होइन। अब पानी लगाएँ, अनि पानी लगाएर अब चाहिँ अन गरिसकेको छु होइन। अब भोल्टेज पनि के अरे लाइन पनि सो भइसक्यो। अब यो तात्नु चाहिँ फेरि एकैछिनमा तात्दो रहेछ क्या यसमा चाहिँ। त्यो चाहिँ एकदम सजिलो कि एकैछिनमा। ग्यासमा अलिकति टाइम लाग्छ भने यसमा अलिक छिटो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। मलाई चाहिँ लाइनभन्दा यो चाहिँ एकदम छिटो चाहिँ छिटो जस्तो लाग्यो। यस पानी तताउन चाहिँ हेर्नु न एकैछिनमा तातिहाल्छ। अब यो रेडी भइसक्यो, एकदम ठिक छ। यसलाई धेरै खासै के गरिन भन्दा नि हुन्छ। त्यही एउटा सेन्सर चाहिँ त्यो मैले देखाएँ नि हजुरहरूलाई, त्यही एउटा सेन्सर चाहिँ फेर्दाखेरि चाहिँ यो समाधान भयो यसको। आशा छ मेरो भिडियो हजुरहरूलाई अलिअलि भए पनि मन पर्यो होला र अझ राम्रो बनाउने कोसिस गर्नेछु। अहिले अलिक सन्चो भइसकेको छुइनँ, सन्चो भएपछि अझ धेरै राम्रो राम्रो भिडियो बनाउनेछु। र म के भएको थिएँ भन्ने कुरा चाहिँ मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु। अलिअलि धेरै कुरा छ के भन्ने होइन, ठिक भएपछि अझ राम्रो राम्रो बनाउने छु। अहिले खासै बाहिर जान पनि पाइरहेको छैन, त्यही भएर चाहिँ के गर्ने के गर्ने भन्दा चाहिँ बरु भ्याएसम्म भिडियो अलिक राम्रो राम्रो खोजेर बनाउने कोसिस गर्नेछु। र भिडियो प्रायः त दिनै पछि वा एक दिनपछि ल्याउँछु भन्ने कोसिस गरेको थिएँ, तर अब त्यस्तै हो, नभ्याइने रहेछ भने जस्तो। अब राम्रो भिडियो बनाउँछु भन्दा भन्दा पनि अब नसकिने रहेछ। यो चाहिँ अब पानी तातिसक्यो हेर्नु होला होइन। यो चाहिँ एकदम रेडी भयो, एकदम मजाले तातिसक्यो, पुरै रातो देखिसक्यो नि त तलबाट पनि। बढाउँदै जाऊँ, बढायो होइन, एकदम छिटो हुन्छ कि यसमा चाहिँ। यो अलिक यस्तो हुन्छ, यसमा चाहिँ ध्यान दिनु होला है, यसमा नछुनु होला है। त्यहीँ पनि लेखिरहेको छ, यो एकदम तातो हुन्छ त्यहाँनिर चाहिँ, त्यो एकदम रातो कस्तो भन्ने अब त्यो बलेको ठाउँमा। अब मैले यसलाई घटाउँदै गएँ होइन, घटाउँदै जाँदा पनि कतिसम्म घट्दो रहेछ त, 100 भनेपछि यो घटाउँदाखेरि चाहिँ अलिकति ल यो पनि ठिकै छ। यो चल्यो, घटाएँ बढाएँ सबै गरेँ होइन, पानी तताएर पनि हेरेँ, एकदम ठिक भयो। र यसलाई चाहिँ मैले अफ गरिदिइसकेको छु र फ्यानले त्यसलाई सेलाउँदैछ भनेपछि भित्रको फ्यानले। र आशा छ मेरो भिडियो हजुरहरूलाई अलिअलि भए पनि मन पर्यो होला र अझै राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु। कमी कमजोरी भयो होला, के भयो भनिदिनु होला र अझ त्यसलाई सुधार गर्दै लानेछु। जस्तो छ त्यस्तै भन्नु होला र म पनि त्यसलाई अझ सुधार गर्दै लानेछु। अब हजुर सबैको जय होस्। आजको लागि चाहिँ यति नै।